सुशीलले पनि मुनालाई धेरै नै माया गर्दा रहेछन्। त्यही मायाले गर्दा अहिले मुना सुशीलको यादमा टोलाउने भएकी छिन्। मुनाले सुशीलसँग जान्न पनि भन्छिन्, तर कल्पनामा पनि हराउँछिन्। के अब मुनाले सुशीलसँगै जाने सोच बनाएको होलिन् त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। मुना, म तिमीलाई कुनै अप्ठ्यारो पार्न यहाँ आएको होइन। म भोलि जाँदैछु। म तिम्रो जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मलाई मुना चाहिँदैन। म मेरो अन्जुको यादमा हराएर जिन्दगी काट्न सक्छु भन्दै सुशीलले रुँदै भनेपछि मुना जुरुक्क उठेर रुँदै चन्द्रेको घरमा गएकी हुन्छिन्। सन्देशको बुबाले मुना रोएर चन्द्रेको घरमा गएको देखेपछि पार्वती, तिमीले छोरीलाई के भन्यौ, रुँदै पो गयो त भन्दा, के भन्नु र हजुर, ज्वाइँले म भोलि जाँदैछु भन्नुभएको थियो। त्यति भन्दैमा मुना रोएर गई भन्दै पार्वती आमा भित्र गएकी हुन्छिन् भने मुना माइतबाट रुँदै चन्द्रेको घरमा आएपछि चन्द्रेको आमा छक्क पर्दै गर्दा, मुना तिमीले धेरै दिन भयो खाना खाएको छैन, म तिमीलाई खाना खुवाउँछु भन्दै चन्द्रेले मुनालाई खाना खुवाएपछि सुशीलले पनि मुनालाई चन्द्रेले जस्तै खाना खुवाएको रहेछ। त्यो दिनको मुनाले कल्पना गर्दै मुसु मुसु हाँसेपछि अझै पनि मुनाले सुशीललाई बिर्सन सकेको रहेनछ भन्दै चन्द्रेले अँध्यारो अनुहार लगाउँदै बाहिर गएको हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।